हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। यो भिडियो चाहिँ म कोरिया आएपछि पहिलो भिडियो हो। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई आज मैले काम गर्ने कम्पनी कस्तो छ, गाउँमा छ कि सहरमा छ, के कम्पनीमा म काम गर्छु भन्ने बारेमा तपाईँहरूलाई देखाउन चाहन्छु।
Okay.
यो चाहिँ मैले काम गर्ने कम्पनी हो। यो चाहिँ हामी बस्ने घर हो। यहाँ हाम्रो सुँगुर फार्म छ। यो फार्ममा चाहिँ हाम्रो करिब 2500वटा सुँगुर छ। म कोरिया आएको चाहिँ लगभग आज 5 महिना भइसक्यो, तर म अहिले यो भिडियो चाहिँ फर्स्ट टाइम बनाउँदैछु। आज म तपाईँहरूलाई देखाउन चाहन्छु हामीले काम गर्ने ठाउँ कस्तो छ, कस्तो ठाउँमा म बसेको छु, यो सबै कुराहरू तपाईँहरूलाई म यस भिडियोमा देखाउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोरियामा चाहिँ बङ्गुर फार्म यस्तो हुन्छ। यो बङ्गुर फार्ममा चाहिँ हामी लगभग 5जना विदेशी कामदार र साहु साहुनी गरेर 7जनाले काम गर्छौँ। यस कम्पनीमा चाहिँ हाम्रो लगभग 2500वटा बङ्गुर छ। यो चाहिँ हाम्रो माथिको बङ्गुर फार्म हो। हाम्रो चाहिँ लगभग दुईवटा छ। यो पहिलो माथिको हो। आज म तपाईँहरूलाई यस भिडियोमा कम्पनीको बाहिरी भाग मात्र देखाउन चाहन्छु, किनभने यहाँभित्र खिच्न अलिक अप्ठ्यारो हुन्छ, सिसी क्यामेरा राख्नुभएको छ साहुजीले। आज यस भिडियोमा तपाईँहरूलाई बाहिरको दृश्य देखाउनेछु। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म सबै देखाउनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो चारो राख्ने ड्रम हो। यहाँ एउटा कोठाको एउटा ड्रम छ। यो चाहिँ हाम्रो गल्ली हो। यहाँ चाहिँ जम्मा 3टा कोठा छ। 3टा कोठामा यसमा 550, 300, 880, 880 र 200, यहाँ लगभग 1100वटा बङ्गुर छ यो 3टा कोठामा। त्यो चाहिँ पछाडिपट्टिको दृश्य हो। यो छेउमा चाहिँ हाम्रो अर्को कम्पनी छ, नजिकै छ हाम्रो अर्को कम्पनी पनि। तर यो चाहिँ हाम्रो कम्पनी होइन, यो हाम्रो छिमेकी कम्पनी हो। यहाँ पनि ठुलो बङ्गुर फार्म छ। यो चाहिँ हाम्रो पछाडिको बाटो हो। अहिले चाहिँ हाम्रो खाना खाने छुट्टी हो। छुट्टीको बेलामा भिडियो बनाउँदैछु, कामको बेलामा भिडियो गर्नु मिल्दैन। मैले काम गर्ने कम्पनी चाहिँ गाउँमा छ साथी हो। हाम्रो एरिया चाहिँ यस्तो छ, चारैतिर जङ्गल, जङ्गलको छेउमा छ कम्पनी चाहिँ। यहाँ चाहिँ हाम्रो गाई पनि छ। यो चाहिँ गाई फार्म हो। यो बाहिर देख्नु हुँदैछ, यो चाहिँ पराल हो, गाईले खाने पराल। यो चाहिँ अर्को खोर हो। जम्मा यहाँ चाहिँ हाम्रो 6वटा खोर छ। 6वटा खोरमा लगभग 25वटा छ। यो चाहिँ 1 नम्बरको खोर हो। यहाँ चाहिँ सानो सानो पाठाहरू मात्रै आउँछ, अनि अरू चाहिँ सबै ठुलो भएको हुर्काएर बेच्ने ठाउँ हो। र साथी हो, यस्तो छ मैले काम गर्ने ठाउँ चाहिँ। कस्तो लाग्यो सबैले कमेन्ट गर्नुहोला। हाम्रो गाई फार्म हो, यो बाटो हो। हामीले काम गर्ने ठाउँ चाहिँ यस्तो छ। वरिपरिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पर देखेको चाहिँ अर्को कम्पनी हो। यहाँ वरिपरि चाहिँ कम्पनी नै कम्पनी छ। यो हाम्रो गाई फार्म भइहाल्यो। यो तलको पनि सबै कम्पनी हो।
यो चाहिँ हाम्रो सुँगुरको मल छान्ने ठाउँ हो। सुँगुरहरू मऱ्यो भने चाहिँ हामी यहीँ पुर्छौँ, यो भुसहरू राखेको ठाउँमा। यहाँ चाहिँ माटोको भाँडाकुँडाहरू पनि छ। यो नेपालमा रक्सी पार्दा प्रयोग गर्ने बाता जस्तै छ, तर यो के हो मलाई थाहा छैन। यो चाहिँ पौराणिक भाँडाकुँडा हो। यो चाहिँ हाम्रो मासतिर रुम जाने बाटो हो। यता वरिपरि जङ्गलै जङ्गल छ। कोरियामा यो बङ्गुर फार्महरू चाहिँ प्राय जङ्गलको छेउमै हुन्छ अरे। गन्ध अलिक कम आओस् भनेर यसरी सरकारले जङ्गलको छेउमा कम्पनी खोल्नको लागि सिफारिस गर्छ अरे। हाम्रो बजार चाहिँ यहाँ पर छ, म तपाईँहरूलाई एकछिनमा जुम गरेर पनि देखाउने छु। यो चाहिँ हाम्रो घर जाने बाटो हो। यहाँ हाम्रो बजार हेर्नु ल, उयो पर देखेको चाहिँ हाम्रो नजिकको बजार हो। यो चाहिँ गाउँको सानो बजार हो, ठुलो बजार चाहिँ खतरा छ कोरियाको। म जुम गरेर देखाउँछु ल। यो चाहिँ बजार हो, हेर्नुहोस्। यो चाहिँ ट्रेनको बाटो हो, यहाँ रेल पनि आउँछ। र मैले काम गर्ने कम्पनी कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यति 50 भन्दा माथि राम्रो कमेन्टहरू आयो भने म हाम्रो फार्मको सुँगुरहरू सबै भिडियो बनाउने छु। सबैजनाले कमेन्ट गरिदिनु होला। यतिन्जेलसम्मको लागि भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हौसला दिनुहोला। हस्त धन्यवाद।